काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घको अध्यक्ष पदमा रहेर काम गरेकी छु र गर्दा गर्दै पनि महिला सङ्घमा आएर पनि धेरै समयसम्म महिला सङ्घको अध्यक्ष काममा रहेर पद सम्हालेर बसेकी छु। धेरै धेरै कामहरू गरेँ, धेरै लामो समयसम्म यसमा अनुभव प्राप्त गरेकी छु र सङ्घ संस्थाहरूमा पनि महिला स्वयंसेविकाको रूपमा महिला दिदीबहिनी बालबालिकाको क्षेत्रमा पनि धेरै काम गरेँ, धेरै अनुभवहरू सघाउन सफल भएँ र महिला सङ्गठित गराउनको लागि पनि महिला संस्थाहरूमा पनि धेरै वर्ष अगाडिदेखि काम गरेर सबै समूह समितिहरूमा गएर भिजेर मैले काम गरेको छु र यसमा पनि कुनै दिदीबहिनीहरूलाई कस्तो किसिमको पिर मर्का परेको छ, कसरी समेट्न सकिन्छ, कुनलाई कुन अवस्थामा जाँदाखेरि उहाँलाई उचित न्याय र निर्णय गर्दाखेरि राम्रो हुन्छ भनेर मैले कुनै पनि आफ्नो व्यक्तिगत स्वार्थ नहेरेर समाज र महिला दिदीबहिनीहरूको हकहितको लागि लडेर काम गरेको अवस्था छ। किन भन्दाखेरि मैले आफ्नो पैसाको र समयको सदुपयोग आफ्नो आफू बचाउँ भन्ने उद्देश्य नराखेर मैले धेरै सङ्घ संस्थाहरूमा लागेर धेरै दिदीबहिनीहरूलाई घर दैलोबाट बाहिर ननिक्लेका दिदीबहिनीहरूलाई पनि समूहमा बाहिर निकालेर सङ्घ संस्थामा आबद्ध गराएर आफ्ना हक हितको लागि सम्बन्धित निकायसम्म पुग्न सक्ने अवस्था बनाएको छु। त्यसले गर्दाखेरि मलाई विश्वास छ, मैले दिदीबहिनीहरूलाई धेरै काम धेरै लगानी मेरो खर्चेको छु भन्ने जस्तो लाग्छ। उहाँहरूले अब त्यो त समय पाबन्दीले गर्दाखेरि उहाँहरूले विचार गरेर मलाई अग्रसर गराउने अवसर दिनुहुनेछ भन्ने मलाई आशा छ।
जोगराजजी, हजुर पनि समाजमा धेरै नै घुलमिल भएर बसिरहेको व्यक्तित्व हुनुहुन्छ। समाजप्रति हजुरको लगानी विगतमा के के रह्यो भनिदिनुहोस् न।
म 2029 सालदेखि दुई अवधि मैले चाहिँ नि प्रधान पञ्चको हैसियतले चैलाही गाविसमा काम गरेको हुँ र त्यसबेला मलाई मौका मिल्यो जनताको सामने जानलाई, डाइरेक्ट जनतासित सम्पर्क गर्न, डाइरेक्ट जनतासित उनको के अरे समस्याहरू बुझ्न र डाइरेक्ट नै उनीहरूको आफैले गएर त्यस ठाउँ स्पट ठाउँमा जहाँ जनताको दुख पीडा छ त्यो चिज मैले गरेँ। र सुकुम्बासीको हैसियतमा पनि के अरे बलरामपुरको जति थियो तिनी नदी कटान तिनलाई सिफारिस गरेँ। अहिले गएर फतेहपुर पुरा गाउँै जो बसेको छ बाँके जिल्लामा। त्यसै गरी 18 सालको बाढीमा पनि हाम्रो कमानपुर अझ ठाउँ ठाउँमा देउखुरीमा त्यस बेला दिएको थियो। त्यसमध्ये हाम्रो गाउँ कमानपुरमा यो हाम्रो देउपुरको मोहरावा बर्का मोहरावा भन्छन्, त्यो सब मेरै कार्यकालमा मैले उ गरेको हुँ। कुलमोहरमा पनि मैले उनको बसोबास गर्ने ठाउँलाई माने सिफारिस न जग्गा नापेर सिफारिस गर्दै आउँ। उनको चाहिँ नि अब उहाँहरूले गर्न सक्नुभयो कि भएन त्यो भरि मलाई थाहा छैन।
बेलबासीजी, हजुर पनि धेरै तत्परताका साथ समाजसेवामा लागिरहनु भएको छ। तपाईँ सुण्डबरी पनि पहिला बस्नुभयो, अहिले लमाई बसिरहनु भएको छ। सम्पूर्ण वडाबाट महिला दिदीबहिनी, अन्य पार्टीहरूका महिला पुरुष, सम्पूर्ण वर्ग समुदायले भोट दिनेमा कतिको ढुक्क हुनुहुन्छ भनिदिनुहोस् न।
मैले समाजमा काम गर्दा पनि मेरो पार्टी मात्रै नबनेर मैले सबै दिदीबहिनी दाजुभाइ र असहाय बालबालिकाको लागि पनि एकदम अग्रसर भएर मैले काम गरेको छु। किन भन्दाखेरि पार्टीले सायद पार्टीको हिसाबले मलाई धेरै कमले चिन्नुहुन्छ। पार्टी आफ्नो मात्रै हेर्नुहुन्न, जुनै साथीहरू उहाँ जाँदा पनि मेरो पार्टी तेरो पार्टी भनेर कुनैलाई पनि न्याय अन्याय नगरेर विकासको लागि धेरै अगाडि फर्को पार्नु भएको छ। उहाँले जुनै ठाउँमा पनि विकासको लागि अग्रसर भएर जुन कामको लागि पनि लागि परेर गर्नुहुनेछ र यस्तो हाम्रो पार्टीले मात्रै नभएर अरू पार्टीलाई पनि जुन ठाउँमा जुन समस्या पर्छ त्यो काम गरेर देखाउनु भएको छ। यदि हाम्रो पार्टीकै मान्छेले यहाँ जितिप्र माथि उहाँहरूलाई भन्ने हो मात्रै भने उहाँहरूले धेरै कामहरू धेरै अग्रसर भएर अगाडि बढेर हामीलाई विकासका लागि अगाडि सार्नुहुनेछ र उहाँहरूले लागि पर्नुहुनेछ। हामीलाई सबैले चिनेको कुरा हो, दाङ जिल्लामा खमबहादुर खड्का जतिको प्रभावशाली नेता छैन। अरू साथीहरूले पूर्वतिरका पश्चिमतिरका सबै साथीहरूले के भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसकाले पनि अरू साथीहरूले पनि खुमबहादुर पाउने नै भाग्यमानी हो दाङ जिल्ला, खुमबहादुरले यस्तो विकास गर्नुभएको छ, हामीलाई पनि यति राम्रो गर्नुभएको छ भनेपछि दाङ जिल्ला त भाग्यमानी हो भनेर सबैले प्रशंसा गर्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो पावर त माथिसम्म छ। किन भन्दाखेरि अरूको तुलनामा म एकपटक स्वास्थ्य संस्थामा उहाँहरूले देख्नु भएको रहेछ, दुईजना मान्छे आउनुभयो अनि मैले देखाएको छु भनेर दाङमा लग्दाखेरि के हो भनेपछि बाटोघाटो यताउति देख्दाखेरि त्यहाँहरूले के भन्नुभयो भने मलाई यो त शेरबहादुर देउवाको ठाउँ हो क्या, यस्तो राम्रो विकास भएको ठाउँ रहेछ भन्नुभयो। अनि कहाँ शेरबहादुरको होला, यो त खुमबहादुरको ठाउँ हो भने मैले त्यस एकदम चकित पर्नुभयो त्यहाँबाट। हाम्रो ठाउँमा यस्तो विकट ठाउँहरू छ, यहाँ यस्तो राम्रो यस्तो विकट ठाउँहरूमा यस्तो राम्रो गर्नुभएको रहेछ भनेर सबै चकित पर्नुभयो। त्यसले गर्दाखेरि हाम्रो च्यानल माथिसम्म पनि राम्रो छ। अब पार्वती डिसी चौधरीले जित्नु भएको छ, यहाँबाट पनि त्यहाँले पनि धेरै राम्रा कामहरू गर्नुभएको छ। ठाउँ ठाउँमा अरू पार्टीका साथीहरूले पनि जित्नु भएको छ, धेरै विकास भएको छ। अहिले दीपक गिरीजी पनि सिँचाइ मन्त्री हुनुहुन्छ, उहाँहरूले पनि धेरै राम्रा कामहरू गर्नुभएको छ। ठाउँ ठाउँमा यहीँ मात्रै नभएर पूर्वतिर पश्चिमतिर अरू अरू सांसदहरूले पनि उहाँसँग धेरै कामहरू गराउनु भएको छ। दीपक दाई पनि लागि पर्नु भएको छ यस दाङ जिल्लाको लागि अहिलेको हकमा। यसैले गर्दाखेरि अब हाम्रो पावर राम्रै छ जस्तो लाग्छ माथिसम्म।
पावर राम्रो छ, भोलि भने विकास गर्नु पर्दाखेरि माथिको ज्याक लगाएर भए पनि देउखुरीलाई विकास गर्नुहुन्छ।
काम गर्न सकिन्छ। हजुर।
हजुर,
जोगराजी, अब प्रचार प्रसारमा अब हिँड्ने सोच गर्नुभयो होला, हिजोदेखि हिँड्नुभयो होला, अब कति दिनसम्म हिँड्ने सोच छ, कहाँ कहाँ जाने, कसरी प्रचार प्रसारलाई अगाडि बढाउने सोच्नु भएको छ त?
हाम्रो अब एउटा प्रचार प्रसार समिति बनेको छ, त्यही अनुसार हामी जाने हो। अब प्रत्येक गाउँमा सकभर हामी पुग्ने हो। प्रत्येक जनतासित हामी चाहिँ नि सम्पर्क गर्ने र भोट माग्ने काम प्रचार गर्छौँ।
गर्नु।
हजुर।
त्यसै गरी तपाईँ भनेको धेरै वर्ष अगाडिको तपाईँको एमए पास पनि व्यक्ति हुनुहुन्छ भन्ने कुरा हामीले सुन्यौँ। तपाईँले कति सालमा एमए गर्नुभयो?
ब्याचलर।
ब्याचलर गर्नुभयो तपाईँले?
हजुर।
कति सालको ब्याचलर?
म गोरखपुर युनिभर्सिटीबाट, अब त्यो त मैले भन्न सक्दैन त्यो कति, तर धेरै अगाडि हो।
अगाडि त्यति धेरै त्यति बेला पनि तपाईँले पढ्नु भएको थियो, कतै नोकरी सोकरी खानुभयो खानु भएन?
हजुर। डेट
हजुरले खानु भएन, समाजसेवामै लाग्नुभयो।
मैले खाएन। हजुर हजुर।
त्यसै गरी अहिले पनि हामीले के सुनेका छौँ भने जोगराजी, हजुर चौधरी समुदायको व्यक्ति हुनुहुन्छ, चौधरी समुदायबाट धेरै भोट आउँछ, अन्य समुदायबाट अलिक कम भन्ने कुराहरू पनि सुनिरहेका छौँ, त्यस्तो हुन्छ र?
मेरो विचारमा त्यस्तो छैन। मैले यो मलाई लाग्दैन यस्तो।
सबैले के भन्नुभएको छ? अन्य समुदायले पनि तपाईँहरूलाई के भन्नुभएको छ?
मलाई पनि मतलब उहाँहरूले समर्थनै जो गर्नुहुन्छ।
समर्थन गर्नुहुन्छ।
हजुर हजुर
पहिले पनि विगतमा पनि तपाईँले सम्पूर्ण जातिहरूले तपाईँलाई समर्थन गरेर जिता।
हजुर हजुर।
अग्रसर गराउनु नै छ भन्ने पूर्ण आशा छु म।
जोगराजी, हाम्रो लमाई नगरपालिकामा धेरै ठाउँहरू तपाईँको दुर्गम ठाउँहरू पनि छन्। अब तपाईँको रुने, बौरा, शीतलापुरका कुराहरू छन्। तपाईँको अब अमिल्याभन्दा तपाईँको चाहिँ भित्रभित्र पनि विभिन्न गाउँहरू जहाँ दुर्गम छन्, सुविधा पुगेको छैन, त्यहाँ पुग्नुहुन्छ कि पुग्नुहुन्न? पुगिसकेपछि त्यहाँका मानिसहरूलाई के भनेर तपाईँहरूले चाहिँ विश्वास दिलाउनुहुन्छ, हामी गर्छौँ भनेर के भन्नुहुन्छ?
घर दैलोको कार्यक्रममा म चाहिँ नि अहिले त यहाँ माथि पुग्न शीतलापुर कि क्या त्यहाँ पुग्न सकेको छैन।
शीतलापुर।
त्यही पनि हाम्रा मतलब प्रचारकहरू जानुभएको थियो, तर बाँकी बेल्टमा म आफै चाहिँ नि घर दैलोमा हिँडेको छु। हाम्रो जस्तै अब 7, 8, 9 यतातिरको वडामा खानेपानी, सिँचाइ र कतै कतै बिजुलीको पनि समस्या छ। यो जो ग्रेभल बाटो गराउने समस्या पनि छ। उहाँहरूको माग यही छ। म चाहिँ नि अब यतापट्टि पनि कहीँ कहीँ छ, हिजो पनि गएको थियौँ, यता पनि ग्रेभल बाटो कहीँ पिच बाटो मागेका छन्। त्यो चाहिँ नि हामीले गर्ने या जितिसकेपछि हाम्रो यो प्रतिबद्धता हो। मैले
बेलबासीजी, अब जितिसकेपछि अब तपाईँहरूले सरकारबाट पाउने अब तलब भत्ताका कुराहरू आउँछन्। अब कुनै ठाउँमा तपाईँहरूले आफ्नो व्यक्तिगत तर्फबाट पनि लगानी गरिदिएर विकास गरिदिनु पर्ने अवस्था पनि आउन सक्छ भविष्यमा। यदि त्यस्तो अवस्था आयो भने तपाईँले के सोच गर्नुभएको छ भनिदिनु न।
के हुन्छ भने तलब भत्ता भन्दा पनि हाम्रो तलब भत्तामै मात्रै सीमित नरहेर हामीले विकास गर्ने क्रममा तलब भत्ताको माया नगरेर कुनै अवस्थामा हामीले व्यक्तिगत तर्फबाट आफ्नो लगानी यति गरेर समाजमा हाम्रो पहिचान बनाएका छौँ भने अब पनि हामी कति तलब भत्ता पाएर के कमाउनु छ र? हामीले समाजमा राम्रो काम गरेर देखाउनु छ। भोलिका सन्ततिहरूमा कस्तो हुन्छ भने हामीले गरेको कामहरू पछिका पिँढीहरूले पनि सिको गर्नेछन् राम्रो कामलाई। त्यसले गर्दाखेरि हामी तलब भत्ता र को प्रलोभनमा नपरेर हामीले समाजको राम्रो काम गरेर देखाउनु छ। त्यसले गर्दाखेरि हामी तलब भत्ता भन्दा पनि अरू काममा नै सक्रिय हुनेछौँ र जो पीडित वर्गलाई हामीले उत्थान गरेर समाजको न्यायपूर्ण ठाउँमा पुर्याउने हाम्रो लक्ष्य छ।
जोराजी, प्रतिबद्धता पत्र पक्कै पनि बनाउनु भयो होला। विशेष विशेष राम्रा राम्रा पोइन्टहरू के छन् नेपाली काङ्ग्रेसको प्रतिबद्धता पत्रमा जस्तो लाग्छ तपाईँलाई?
अब यसमा हाम्रो प्रतिबद्धता जस्तै रिङ रोड छ हैन, युवाहरूलाई पनि कसरी हामीले सामञ्जस्य गर्ने त्यो पनि छ, यो खानेपानीको छ, बाटोको छ, तमाम मतलब प्रतिबद्धताहरू छन्,
अब धेरै यस्ता ठाउँ हजुर त्यसै गरी अन्य कुराहरू पनि छन्, जस्तै तपाईँको धार्मिक पर्यटकीय स्थलहरू पनि छन्।
स्वास्थ्यको छ, छन् छन्।
अब त्यहाँ तपाईँको चाहिँ आर्थिकले गर्दाखेरि राम्रो बजेट नहुँदाखेरि चाहिँ विकास पनि भएको छैन, त्यस्तोलाई के सोच्नु भएको?
हामीले त्यो पनि उसमा सोचेका छौँ। जस्तै हाम्रो जखेरा ताल छ, त्यसलाई पनि हामीले कसरी पर्यटक क्षेत्र बनाउने, त्यहाँबाट त्यो ग्राभेल बाटो छ त्यो पनि कसरी उ गर्ने, त्यो पनि हाम्रो एजेन्डामा छ। अब ग्रिन सिटी पनि कतै कतै हामीले प्लानिङ गर्दैछौँ, त्यो हाम्रो माने सोचमा छ। बजारलाई कसरी व्यवस्थित गर्ने त्यो पनि हाम्रो माने सोचमा छ, हाम्रो एजेन्डामा छ भन्नु पर्यो। त्यो
बेलबासीजी, प्रतिबद्धता पत्रहरू म राम्रा राम्रा कुराहरू, महिलाका हक अधिकार लगायत अब हाम्रो ठाउँ कृषि प्रधान ठाउँ, अब देउखुरी उर्वर भूमि पनि छ, कृषि र महिलाहरूको लागि र अन्यको लागि भनेर विशेष विशेष पोइन्टहरू के छन् भनिदिनुहोस् न।
कस्तो छ भने एउटा नदी तटबन्धको छ र अनि स्कुल, बाटोघाटो, महिला दिदीबहिनीको लागि पनि सिपमूलक तालिमहरू उद्यमी गर्नको लागि, अनि श्रमिक वर्ग जस्तै श्रमजीवी, अब श्रम गरेर खानेहरूमा पनि धेरै धेरै करहरू लगाइएको अवस्था पनि छ। तिनलाई कसरी सहज र सुलभ तरिकाले व्यवस्थित गर्न सकिन्छ, यसको लागि पनि हामीले धेरै सोचेर काम गरेका छौँ। र विद्यालयको हकमा पनि कसरी बाल मैत्री गराउन सकिन्छ, कसरी हामी अगाडि बढ्दा राम्रो हुन्छ, र स्वास्थ्य संस्थाको हकमा पनि कसरी प्रसुति सेवा एकदम प्रभावकारी हुन्छ, कसो गर्दाखेरि बालबालिकाहरूलाई न्यायपूर्ण वातावरण बनाउन सकिन्छ, त्यसरी हामी अगाडि बढ्ने हाम्रो लक्ष्य छ। महिला दाजुभाइ दिदीबहिनी तथा दाजुभाइहरूलाई पनि हामीले युवाहरूलाई पनि कसरी अग्रसर गराउने, कुन तालिमबाट युवाहरू धेरै प्रभावित हुनुहुन्छ, धेरै सिपमूलक आय आर्जन गर्न सक्नुहुन्छ भनेर हामीले यसलाई धेरै अगाडि बढाउने लक्ष्य छ।
कृषिका कुराहरू गरिदिनुहोस् न। अब कृषि प्रधान अब ठाउँ हाम्रो यो अब उर्वर भूमि पनि छ, केही प्लानिङ त होला नि त प्रतिबद्धता पत्रमा?
कृषिको लागि पनि विभिन्न किसिमका तालिमहरू छ। कृषिमा नै हामी धेरै आधारित छौँ। युवाहरू विदेशिनु भएको छ, उहाँलाई कृषिमै धेरै लगानी लगाएर विदेशबाट फर्काउने वातावरण हामीले मिलाउनेछौँ। किनभने यो कृषि प्रधान देश हो, जल उत्पादन पनि धेरै छ यसमा, हामीले नजानेर खेर गइरहेको छ, त्यसलाई सदुपयोग गरेर हामीले सिँचाइको व्यवस्था पनि धेरै अग्रसर भएर लाग्नुपर्ने हुन्छ। ठाउँ ठाउँमा सिँचाइको व्यवस्था गर्नुपर्ने हुन्छ र उत्पादन मात्रै नगरेर बजार व्यवस्थापन गर्न पनि हाम्रो अति जरुरी छ कृषिको लागि। किन भन्दाखेरि समाजमा उत्पादन भएको छ, अब 10 किलोभन्दा 15 किलो जिप नै भने अब बजारवासीहरूलाई पनि धेरै मर्का पर्ने जस्तो अवस्था छ पहिलाको तुलनामा काट्ने हो भनेपछि। यसलाई जसरी हुन्छ हामीले कम काटेर सानो बाटो निकालेर हुन्छ कि अथवा बाहिर अन्तबाट बाटो हाल्दा हुन्छ कि, हामी यहाँ जितेर गइसक्यौँ भनेपछि यहाँ बजारका सबै बासिन्दाहरूलाई राखेर, सबै पार्टीहरूका बुद्धिजीवीहरू सबैलाई राखेर अनि कसरी गर्दा उचित हुन्छ, अब कसैलाई पनि अन्याय नगर्ने किसिमले सानो बाटो बनाएर या बजार एरियाभित्र सानो बाटो बनाएर उचित हुन्छ कि अथवा बाहिर कुनै अन्त बाटो खोजेर उचित हुन्छ कि, हामीले त्यसरी नै अगाडि बढाउने कुरामा अग्रसर रहनेछौँ। र साथीहरूको सबै दाजुभाइ दिदीबहिनीहरूको बुद्धिजीवीहरूको सल्लाह सुझावमा हामी रहेर मात्रै काम गर्नेछौँ।
जोगराजी, यो भनिदिनुहोस्, तपाईँ चौधरी समुदायबाट हुनुहुन्छ, अब चौधरी समुदायहरूका विभिन्न भाषा संस्कृतिहरू पनि लोप भइरहेको अवस्था छ।
छ।
अब कतिपय तपाईँको चौधरीहरू अब अलिकति तपाईँको चाहिँ ठुलो ठाउँमा बसेर चौधरी पनि नबोल्ने पनि समस्या छ। कतिपय तपाईँको ठाउँमा अब थारू लेखाइरहेको अवस्थामा पनि थारू किन लेखाउने, चौधरी लेखाउने भन्ने कुराहरू छ।
हजुर।
अब थारूका म्युजियमहरू गराउने, होमस्टेहरू गराउने, सङ्ग्रहालयहरू गराउने पनि कुराहरू छ। कहाँ कहाँ बनाउनुहुन्छ, कसरी लगाउने सोच गर्नुभएको छ यो कुरालाई, भाषा संस्कृतिलाई जोगाउनको लागि भनिदिनुहोस् न।
यसको लागि हामीले त्यो थारू कल्याणकारिणीहरू माने त्यो थारू कल्याणकारिणीसित पनि हामी उसमा छौँ, हामी गएका थियौँ पनि। र उहाँहरूको सरसल्लाहमा अब कुनै स्पट हेरेर, कुनै ठाउँ हेरेर त्यहाँ हाम्रो जो संस्कृति छ, थारू संस्कृति छ, त्यसलाई कसरी जोगेर्ना गर्ने भन्ने हामीहरू पनि त्यसमा सोच बनाएका छौँ। त्यो घर बनाउने त्यो पनि हामीले त्यो हेर्दैछौँ। अरू पनि चाहिँ नि हामी अरूजना जस्तै रेहारमा छ होइन, त्यो रेहारको त्यो पनि एउटा संस्कृतिलाई थारू संस्कृतिमा कसरी उ गर्ने, अरू अरू ठाउँमा अन्य ठाउँमा पनि त्यो छन्, त्यो सबैसित सरसल्लाह गरेर त्यो गराउने विचारमा छौँ हामी।
बेलबासीजी, तपाईँ जितिसकेपछि अब हाम्रो लमही नगरपालिकाको अब छिमेकी गाउँपालिका अब गढवा गाउँपालिका भयो, अब तपाईँको राजपुर गाउँपालिका, राप्ती गाउँपालिका छ। ती गाउँपालिकाका जितिसकेका गाउँपालिका प्रमुख, उपप्रमुखहरू लगायतका वडा अध्यक्ष सदस्यहरूसित तपाईँहरूले कोर्डिनेसन गरेर, सहकार्य गरेर कसरी बढ्ने सोच गर्नुभएको छ, के कुरामा सहकार्य गर्नुहुन्छ भनिदिनुहोस् न।
हामी के छ भनेपछि राप्ती नदीको उसलाई पनि, नदी कटानलाई पनि हामीले सामना सबैले छोएको छ, सबैतिरबाट छोएको छ र वन जङ्गलहरू पनि सबैतिरबाट छोएको छ। त्यसले गर्दाखेरि हामी एकजुट भएर सहकार्य गरेर राप्ती कटानको तटबन्धलाई अगाडि बढाउनेछौँ र बिचमा निक्लिने अब खेतीयोग्य जमिनहरूलाई उर्वरा भूमिमा परिणत गर्नेछौँ र सबै हामी एकजुट भएर नै अगाडि बढ्नेछौँ। वन जङ्गलहरूलाई पनि कसरी सदुपयोग गर्ने, हामीले बुढा भएका रुखहरू काटेर कसरी बेच्ने र डाँगा डाँडाहरूलाई कसरी हराभरा गराउने र बजार व्यवस्थापन कसरी गर्ने, व्यवस्थापन गर्दाखेरि कुन कुन समस्या आइपर्छ र कसरी रोक्नुपर्छ भन्ने कुराहरूमा हामीले सबैसित सल्लाह गरेर सहकार्य गरेर हामीले अगाडि बढ्नेछौँ र कुनै पनि बाधा व्यवधानहरू आइपऱ्यो भनेपछि पनि हामी सहकार्य गरेर नै त्यसलाई सामना गर्ने विचार छ।
जोगराजजी, अब तपाईँले जितिसकेपछि तपाईँ अलिकति उमेर पनि भइसकेको छ, आफू कुनै बेला अलिकति स्वास्थ्यमा समस्या आइदियो अथवा जान सक्नु भएन भनेपछि तपाईँले आफ्ना चाहिँ छोराहरू अथवा नातिहरू अथवा चाहिँ केही पिएहरू राखेर कसरी काम गर्ने सोच गर्नुभएको छ?
अहिले त मैले यस्तो सोचेकै छैन होइन। मेरा छोराहरू अझै पढ्दैछन्, कहिले उ गर्ने हुन्, नातिहरू पनि छन्। तर अब कुनै न कुनै एउटा लाई त राख्नै पर्छ हेर्नुहोस्, सहयोगको लागि।
को कोलाई राख्ने सोच गर्नुभएको छ? कतिजना?
सोच त अहिले मैले गरेको छैन। जितिसकेपछि के कस्तो समस्या, के कस्तो माने समय आउँछ त्यसै बेला यो चिज होला। हजुर हजुर हजुर।
त्यही भन्न चाहन्छु। अब बेलबासीजी, लामो हामीले बहस गऱ्यौँ, अन्तमा अब तपाईँ उपमेयर पद कि अब नेपाली काङ्ग्रेस लमही नगरपालिकाको उम्मेदवार पनि हुनुहुन्छ, अब के भन्न चाहनुहुन्छ सम्पूर्ण मतदाताजीहरूलाई भनिदिनुहोस् न।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मलाई अत्याधिक बहुमतले विजय गराउनु हुन र हाम्रो नेपाली काङ्ग्रेसको टिमलाई नै विजय गराउनु हुन अनुरोध गर्दछु र हामीलाई विजय गराएर काम गर्ने अवसर दिनुहुने हुन अनुरोध गर्दछु मैले।
जोगराजजी, अन्तमा के भन्न चाहनुहुन्छ?
मैले पनि चाहन्छु कि म नेपाली काङ्ग्रेसको तर्फबाट मेयरको पदमा उभिया छु। हामीलाई पनि, मलाई पनि अधिक से अधिक, धेरैभन्दा धेरै भोट दिएर जनताले हामीलाई विजय गराओस्, रुख चिन्हमा छाप लगाएर विजय गराओस् भन्ने यही मेरो कामना छ। र ताकि म जनताको समक्षमा गएर उहाँहरूको जो बाचा वचन हामीले गरेका छौँ त्यो चाहिँ नि पुरा गर्न सकौँ।
नेपाली काङ्ग्रेसले पुरा गर्न सकोस्।
धन्यवाद दुवै उम्मेदवारज्यूहरूलाई यसरी हाम्रो स्टुडियोमा आएर जानकारी दिनुभयो।
धेरै धेरै।